तालीले स्वागत गरिदिनु होला।
युगले कहिले भुल्दैन, हामीले बिर्सनु हुँदैन। युगले कहिले भुल्दैन, हामीले बिर्सनु हुँदैन। साँचो इतिहास पल्टाउनु पर्छ यहाँको ढुङ्गा माटोमा। साँचो इतिहास पल्टाउनु पर्छ यहाँको ढुङ्गा माटोमा। युगले कहिले भुल्दैन। धन्यवाद। आज यस कार्यक्रमका उद्घोषकज्यू, आज यस सन्दकपुर इलाम भवन साथै शालिग अनावरण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, आज यस कार्यक्रमका विशिष्ट अतिथि मूल सचिव सन्तोष तामाङज्यू, ड्यासमा आसीन अन्य अतिथिज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पार्नका निमित्त उपस्थित हुनुभएका पत्रकार, सुरक्षाकर्मी र उपस्थित सम्पूर्ण मङ्गोल महानुभाव, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, म श्रीषा तामाङको तर्फबाट र केन्द्रीय सभा काठमाडौँको तर्फबाट एक मुष्ट क्रान्तिकारी सल्युट टुक्याउँदछु। स्वीकार्नुहोस्। जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल। साँच्चै नै पहिला पहिला हामीले सुन्ने गर्थ्यौँ, जसरी पूर्वबाट प्राकृतिक नियम हो, पूर्वबाट सूर्य उदाउँछ, त्यसरी नै हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन पनि पूर्वको इलाम र झापाबाट उदाएको हो भनेर हामीले इतिहासहरू पढ्ने गर्थ्यौँ। तर केही समय अगाडि यो मङ्गोल म्युजियम भवन बन्दै गर्दाखेरि हामी यहाँ आएका थियौँ, हामी पनि यहाँ सहयोगको निम्ति आएका थियौँ। त्यस बेला थाहा पाएँ साँच्चै नै मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई उभ्याउनको लागि, यो सङ्गठनलाई विस्तार गर्नको लागि यहाँका अग्रज दाईहरूले अत्यन्तै सङ्घर्ष र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई भुल्नै नसकिने अनिकालको समयमा, अभावको समयमा ठुलो गुण लगाएर जानुभएको रहेछ। त्यही गुणको कारणले गर्दा आज यो शालिग ठडिएको छ। र यो शालिग त्यसै ठडिएको होइन, यो शालिग ठडिनु भनेको हामी सबैको शिर उच्च हुनु हो। महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपना अब बिस्तारै बिस्तारै पुरा हुँदैछन्। त्यसैले फेरि पनि मैले भन्न चाहे, मङ्गोल म्युजियम त्यसै बनेको होइन। मङ्गोल म्युजियम इलाममा नै किन बन्यो? किनभने महामानव डाक्टर गोपाल गुरुङज्यूले 2046 सालदेखि जब सङ्गठनको लागि उहाँले सङ्गठन विस्तार गर्दै गर्ने क्रममा इलामबाट पूर्वबाट सङ्गठनलाई विस्तार गर्दै हुनुहुन्थ्यो, त्यस बेला पहिलो सम्बोधनदेखि लिएर हरेक सम्बोधनहरू इलामकै हरेक पाखा पखेरा वीर पाखाहरूबाट उहाँले आफ्नो क्रान्तिकारी आवाजहरू, मङ्गोल मुक्तिका आवाजहरू र यहाँका हरेक मङ्गोल समुदायहरूलाई संस्कार, नीति नियम, हामी कसरी बाँच्नुपर्छ, हामी को हौँ, हामी कस्तो हुनुपर्छ, हामीले कसरी जिउनुपर्छ भन्ने कुराहरू सिकाउनु भयो। उहाँले गरिब, उच्च वर्ग कुनै पनि किसिमको भेदभाव नगरिकन सम्मानपूर्वक आफ्नो मङ्गोल दर्शन फैलाउनु भयो। त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो बेला एकदमै विश्वासिलो, आफूलाई साथ र सहयोग गर्ने नेताहरूलाई कहिले पनि बिर्सिनु भएन र महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन कार्य दिशा बोध गराउनु भएको थियो र त्यसलाई सफल पार्नको लागि सबैभन्दा ठुलो हात अहिले वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई जान्छ यसको श्रेय। किनभने उहाँले महामानव डाक्टर गोपाल गुरुङज्यूले दिशाबोध गर्नुभएको कामहरू निरन्तर रूपमा पुरा गर्नुभएको थिएन भने आज हामी यहाँ उपस्थित हुन सक्ने थिएनौँ। किनभने महामानव डाक्टर गोपाल गुरुङज्यूले सिकाउनु भएको, देखाउनु भएको बाटोलाई नछोडिकन उहाँले हिँड्नु भएकै कारणले हामी पनि आज यहाँ छौँ। त्यसैले उहाँलाई पनि मैले आज हृदयदेखि नै, अन्तर्हृदयदेखि नै सल्युट गर्न चाहेँ। त्यसै गरी मङ्गोल म्युजियम बन्दै गर्दाखेरि यहाँ जग्गा दिनुहुने लक्ष्मण माक्र्याङ दाई र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई साथ र सहयोग गर्नुहुने वीरेन लामाज्यू वर्तमान र त्यसै गरी मानबहादुर राई सिङ्गापुरे दाई, उहाँहरूको शालिग ठडिएको छ, उहाँहरूलाई नै अन्तर्हृदयदेखि सम्मान प्रकट गर्न चाहे र फेरि पनि जोड्न चाहे, यहाँ यो मङ्गोल म्युजियम बन्दै गर्दाखेरि साथ सपोर्ट गर्नुहुने जग्गादाता, त्यसै गरी विभिन्न देश विदेशबाट हाम्रो मङ्गोल म्युजियममा हामीले विदेशमा बसेर कमाएको थोपा थोपा, हाम्रो यो थोपा थोपा पसिना बगाएर सिन्चिएको रकमहरू यहाँ हामीले दिएर बनेको छ र विदेशमा मात्र होइन, हाम्रै नेपालमा पनि बस्नुभएका सम्पूर्ण मङ्गोल महानुभाव, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। त्यसलाई देख्दाखेरि एकदमै खुसी लागिरहेको छ। उहाँहरूलाई पनि अन्तर्हृदयदेखि सम्मान व्यक्त गर्दछु।
र त्यसै गरी मैले आफ्नो मन्तव्यलाई धेरै लम्ब्याउन चाहिनँ। मैले नेपालको हिमाल पहाड तराईको विकट अवस्था देखेँ, मैले गरिबीदेखि भ्रष्टाचारीहरू पनि देखेँ र मैले महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको सङ्घर्ष पनि देखेँ। मैले महामानव डाक्टर गोपाल गुरुङज्यूकै किताब पढेर आएको सिक्किमको परिवर्तन पनि देखेँ र त्यसैले गर्दाखेरि अब एउटै कुरा देख्न बाँकी छ, नेपाललाई मङ्गोलमय भएर मङ्गोलवाद दर्शनले नेपालको नीति नियम कानुन बनेको देख्न बाँकी छ र त्यो देख्नको लागि हामी सबैजना एकजुट भएर हातमा हात काँधमा काँध मिलाए मात्र सम्भव छ। यति भन्दै म मेरो यो छोटो भनाइ यहीँ समाप्त गर्दछु। हस्त धन्यवाद। जय मङ्गोल।